कक्षा 10 मा अध्ययनरत एसई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोशल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयको जेइसी भक्तपुर बोर्ड परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसबाट भाइ बहिनीहरू अवश्य लाभान्वित हुनुहुनेछ भन्दै आजको सामग्री प्रस्तुत गर्न जाँदैछु। आउनुहोस् अब सुरु गरौँ। एसई परीक्षामा सामाजिक अध्ययन विषयबाट जेइसी भक्तपुर बोर्ड परीक्षामा सोध्न सकिने लामो उत्तर आउने प्रश्न र तिनको उत्तर। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21। व्यवस्थापिका, संघीय कार्यपालिका र न्यायपालिकाको समन्वयकारी भूमिकाले मात्र हाम्रो देश सुखी र समृद्ध बन्न सक्छ। यस भनाइलाई उदाहरणसहित विश्लेषण गर्नुहोस्। उत्तर, नेपालको संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई पृथक र स्वतन्त्र अङ्गको रूपमा व्याख्या गरेको छ, तर यी तीन अङ्गको समन्वय र सहकार्य बिना देशको शासन प्रणाली प्रभावकारी बन्न सक्दैन। समन्वयकारी भूमिका भएको खण्डमा मात्र देशमा सुशासन, आर्थिक विकास र सामाजिक समृद्धि सुनिश्चित गर्न सकिन्छ। 1. व्यवस्थापिका संघीय संसद। व्यवस्थापिकाले कानुन निर्माण गर्ने, नीति निर्धारण गर्ने र बजेट पारित गर्ने कार्य गर्दछ। उदाहरणका लागि संसदले शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासका लागि बजेट र कानुन पारित गर्दा कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी पाउँछ। 2. संघीय कार्यपालिका, प्रधानमन्त्री तथा मन्त्रीपरिषद। कार्यपालिकाले संसदले पारित गरेका कानुन र नीति कार्यान्वयन गर्छ। उदाहरणका लागि सरकारले भौतिक पूर्वाधार विकासको नीति ल्याउँछ भने कार्यपालिकाले सडक, पुल, अस्पताल, विद्यालय निर्माणको काम सुरु गर्छ। 3. न्यायपालिका, सर्वोच्च अदालत र न्याय अदालतहरू। न्यायपालिकाले कानुनको पालना सुनिश्चित गर्ने, संविधान उल्लङ्घन भए त्यसको न्याय दिने र सरकारको कार्यलाई निगरानी गर्ने काम गर्छ। उदाहरणका लागि यदि कुनै नीति वा निर्णयले जनतालाई हानि पुर्याउँछ वा संविधानको विपरीत हुन्छ भने अदालतले त्यसको अवरोध गर्न सक्ने अधिकार राख्छ। समन्वयको उदाहरण, नेपालमा शिक्षा क्षेत्रमा सुधारको लागि नयाँ नीति लागू गर्दा सदनले नीति तय गर्छ, कार्यपालिकाले विद्यालयहरूमा शिक्षण कार्यक्रम सञ्चालन गर्छ र न्यायपालिकाले यदि नीति कार्यान्वयनमा असमानता र अन्याय भए त्यसलाई सही गर्ने भूमिका खेल्छ। यसरी तीन अङ्गको सहकार्यले नीति सफल र प्रभावकारी हुन्छ। यदि यी तीन अङ्गबीच सहकार्य हुन्छ भने जस्तै संसदले बजेट पास गर्छ तर कार्यपालिकाले कार्यान्वयन नगर्ने वा कार्यपालिकाले कानुन विपरीत निर्णय गर्ने, तब विकास योजना प्रभावित हुन्छ र देश समृद्ध हुन सक्दैन। निष्कर्ष, यसरी कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको समन्वय र सहकार्यले मात्र नेपालमा सुशासन कायम गर्न, विकास योजना सफल बनाउन र जनताको जीवनस्तर सुधार्न सम्भव हुन्छ। उदाहरणका आधारमा स्पष्ट छ कि एउटै अङ्गले मात्र कार्य गर्दा देश समृद्ध र स्थिर बन्न सक्दैन। प्रश्न 23। दोस्रो विश्वयुद्धका परिणामहरूको छोटकरी व्याख्या गरी विश्वयुद्धमा नेपाल प्रत्यक्ष सहभागी नभई बेलायतको पक्षबाट सहभागी भएको थियो। विश्वयुद्धमा सहभागी हुँदा नेपाललाई भएका फाइदाहरू उल्लेख गर्नुहोस्। उत्तर, 1. दोस्रो युद्धका परिणामहरू। राजनीतिक परिणाम, जर्मनी, इटाली, जापान हार्दा विश्व राजनीतिक नक्सा परिवर्तन भयो, राष्ट्रसङ्घको स्थापना भयो जसले शान्ति कायम गर्ने प्रयास सुरु गर्यो। आर्थिक परिणाम, युद्धले विश्व अर्थतन्त्रमा सङ्कट ल्यायो, धेरै देशले पुनर्निर्माणको आवश्यकता महसुस गरे। सामाजिक परिणाम, लाखौं मानिसको मृत्यु, विस्थापन र मानव अधिकारको महत्त्व वृद्धि। 2. नेपाल विश्वयुद्धमा बेलायतको पक्षबाट सहभागी।
नेपालले प्रत्यक्ष युद्धभूमिमा सैनिक पठाएर बेलायतको सहयोग गर्यो। नेपाली गोर्खाली सैनिकहरूले युद्धमा साहस र योगदान दिएका थिए। 3. नेपाललाई युद्धमा सहभागी हुँदा भएका फाइदाहरू। राजनीतिक सम्मान, अन्तर्राष्ट्रिय स्तरमा नेपालको योगदान महत्त्व दिइयो। सैनिक अनुभव, नेपाली सैनिकले युद्ध कौशल र अनुशासनमा अनुभव प्राप्त गरे। आर्थिक सहयोग, युद्धमा सहयोगको रूपमा बेलायतबाट आर्थिक र सामरिक सहयोग प्राप्त भयो। सामाजिक गौरव, गोर्खा सैनिकहरूको बहादुरीले राष्ट्रिय गौरव र पहिचान बढायो। निष्कर्ष, दोस्रो विश्वयुद्धमा नेपाल प्रत्यक्ष सहभागी नभए पनि बेलायतको पक्षमा सहभागी भएर देशले राजनीतिक सम्मान, सैनिक अनुभव, आर्थिक सहयोग र राष्ट्रिय गौरव जस्ता महत्त्वपूर्ण फाइदा प्राप्त गर्यो। प्रश्न 24। नेपालमा सहकारी संस्थाहरूका सञ्चालकहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत आर्थिक अनियमितता गरी जनताले बचत गरेको रकम लिएर भागेका समाचारहरू दिन प्रतिदिन आइरहेका छन्। कतिपय सहकारीमा बचत गर्ने सदस्यहरू घरबारविहीन भएका तथा आत्महत्या समेत गरेको पाइन्छ, जसले गर्दा सरकारप्रति जनताको विश्वास घट्दै गएको पाइन्छ। नेपालमा सहकारी क्षेत्रमा देखा परेका यस्ता समस्याका कारणहरू उल्लेख गर्दै यसको समाधानको लागि तिनै तहका सरकारको भूमिका के कस्तो हुनुपर्ला आफ्नो विचार प्रस्तुत गर्नुहोस्। उत्तर 1. सहकारी क्षेत्रमा देखा परेका समस्याका कारणहरू। प्रशासनिक कमजोरी, सहकारी संस्थाहरूमा निगरानी र लेखा परीक्षण पर्याप्त नभएको, सदस्यहरूको सचेतता कम हुनु, सदस्यहरूले संस्थाको आर्थिक व्यवस्थापन र पारदर्शितामा ध्यान नदिएको। कानुनी जिम्मेवारी, कानुन भए पनि कार्यान्वयनमा कमजोरी, सजाय वा दण्डको अभाव। व्यक्तिगत स्वार्थ, सञ्चालकहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत आफ्नो व्यक्तिगत फाइदाका लागि रकम दुरुपयोग गर्नु। शिक्षा र प्रशिक्षणको अभाव, सञ्चालक र सदस्य दुवैलाई वित्तीय शिक्षाको कमी। समाधानका लागि सरकारको भूमिका। कानुनी कार्यान्वयन, सङ्घीय, प्रदेश, स्थानीय तहले सहकारी नियमावली कडा लागू गर्नु। निगरानी र लेखा परीक्षण, नियमित लेखा जाँच र अनुगमन मार्फत अनियमितता पत्ता लगाउनु। सचेतना अभियान, सदस्य र सञ्चालक दुवैलाई वित्तीय शिक्षा, बचतको महत्त्व र सहकारीको मूल्य मान्यताको बारेमा प्रशिक्षण दिनु। सजाय र दण्ड, अनियमितता गर्ने सञ्चालकलाई कडाइका साथ कानुनी कारवाही गर्नु। सहकारी विकास नीति, सहकारीलाई पारदर्शी, दिगो र उत्तरदायी बनाउने नीति निर्माण गर्नु। निष्कर्ष, सहकारी संस्थाहरूले जनताको बचतको माध्यम भएर आर्थिक समृद्धिमा योगदान दिनुपर्छ, तर आर्थिक अनियमितता र व्यवस्थापन कमजोरीले जनताको विश्वास घटाएको छ। यसलाई सुधार गर्न सङ्घीय, प्रदेश, स्थानीय तहले कानुनी कार्यान्वयन, नियमित निगरानी, सचेतना अभिवृद्धि र शिक्षा प्रदान गरी पारदर्शी सहकारी प्रणाली विकास गर्नु अनिवार्य छ। यसरी मात्र सहकारी क्षेत्र दिगो, विश्वसनीय र प्रभावकारी बन्न सक्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइहरूमा सेयर र आगामी भिडियो हेर्नको लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले तपाईहरूलाई र हामीलाई समेत दुवैलाई सामग्री उत्कृष्ट बनाउन सहयोग गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।